ल hello guys, welcome back to my channel है। This is me Saurabh Shrestha. आज 2 महिनापछि यहाँ स्कुटर चलाउन स्टार्ट गर्न खोज्दैछु। ओहो, ग्रिप त खासै छैन यो हातको, त्यही पनि यो हातले सपोर्ट मात्र गरेर भए नि। ओए चलाउनु त बिर्सिसक्यो हो, 2 महिनै भइसक्यो। अनि ए चलाउनु त बिर्सिएर रहेछ है स्कुटर त। एटलिस्ट स्कुटरसम्म चाहिँ चलाउन सकिरहेको रहेछु, बाइक चाहिँ थाहा छैन। अब बाइक त कहिले चलाउन सक्छु थाहा छैन। अब 2 हप्ता जतिमा त बाइक नै चलाउँछु होला म। अब डाइरेक्ट बाइकको त क्लच लिन नि सक्दैन कि, स्टिल स्ट्रेन्थ नै छैन, हातमा पावरै छैन। अब त्यत्रो दुई महिना होइन कति 6 हप्ता बस्यो भने 6 हप्ता त कास्टमै बस्यो नि त, प्लास्टरभित्र हात, अनि पावर जति सब जेरो हुँदो रहेछ भने यो नङ काट्न नि नसके मैले, लिप बाम निचर्न नि नसके कि यतैबाट झरिदिउँ कि क्या हो। मेन रोडमा नि निस्केँ है त म। ए ल ठिक छ। ए यत्तिको चलाउनु सक्ने भएपछि म जहाँ पनि हिँडिहाल्छु नि एक हातले। अब बाइक पो क्लच स्लज लिनुपर्छ होइन, अनि गाह्रो हुन्छ। अब यसरी हिँड्ने हो 2 हप्ता जति आनन्दले। म त गाह्रो हुन्छ होला सोचेको थिएँ, गाह्रो नहुने रहेछ त, ट्राफिक रहेछ त्यहाँ। अब हात चाहिँ यसरी राखेर जस्तो गरिदिउँ न, नसमायो नि। यहीँ चाहिँ डेन्जर छ कि फेरि, लास्टै बम्पी छ, खाल्टाङ खुल्टुङ छ। अनि यस्तोमा चाहिँ अलिकति हुन त जोइन त भइसक्यो, त्यही पनि फेरि रिइन्ज्योर्ड होला होइन। सम्म बाटोमा चाहिँ हात राखेरै ट्राई गर्नु पऱ्यो। ग्रिप बेटर भएछ यार अस्तिभन्दा ग्रिप। मैले यत्तिकै रोक्या बाइकमा ट्राई गरेको थिएँ, आहा ल दुइटै हात राखेर नि चलाइदिएँ है मैले। ल ग्रिप राम्रो भएछ। अब आजबाट निस्किन पनि गाह्रो थियो कि, अब जहाँ जाँदा नि बाइकमा निस्क्या बानी, आफूले बाइक चलाउन नसक्ने भएपछि त कि इनड्राइभ गऱ्यो कि कोही साथी बोलायो, साथीहरू नि भने बेला फ्री हुँदैन, आफ्नै काम हुन्छ। अनि लास्टै झ्याउ भइसकेको थियो। अब त यत्तिको चलाउन सकेपछि त भइहाल्यो नि होइन। अनि यो चाहिँ अब मैले रेकर्ड गरिराखिदिएको ठ्याक्क इन्जर्ड पछि फर्स्ट टाइम चलाएको हो नि त, अनि क्याप्चर गरेर राखौँ भनेर। ल अहिलेलाई चाहिँ म घर जान्छु है, अनि त्यसपछि भेटौँला। म ठ्याक्क यो भिडियो जोइन गर्छु अर्को भिडियोसँग, अनि भेटौँला है त।
2 hours later.
ल अहिले चाहिँ म यहाँ थेरापी गर्न आएको छु, झरना फिजियोथेरापीमा, वनस्थली चोक। अब मस्त थेरापी गर्ने एकछिन 1 घन्टा जति, अनि जानुपर्ने हुन्छ। यो लक हानिदिउँ टायर, अहिले ट्राफिकले त हान्दैन नि यहाँ। झरना फिजियोथेरापी आज चाँडै नै आएको छु, के छ खुलिसक्यो होला नि खोल्न त। ल थेरापी सक्यो, 1 घन्टा जति लाग्यो होला, ठ्याक्कै 1 घन्टा। अब आजबाट क्लियर भयो, आउनु पर्दैन, आफैले घरमै गर्नुभयो नि हुन्छ भनेको छ, भन्नुभएको छ डाक्टरले। टक्क खासै गाह्रो छैन, गाह्रो भए त स्टिफ भए त बोलाउँथेँ। अब ऊ राम्रो भइसकेको छ, आफैले घरमा गर्नु हुँदा नि हुन्छ भन्दै हुनुहुन्थ्यो।
ठिक हुन्छ।
ए अब त ढुक्क, अब त ए यो यस्तो नर्मल बाटोमा त केही नै हुँदैन, समाउँदा नि खाल्टाङ खुल्टुङमा चाहिँ अलिकति हुन्छ कि भनेर। साइड लाइट नि बाल्न सकेँ है मैले, ओभरटेक नि हानिदिउँ एकचोटि। यस्तो बेला कुदा बेला चाहिँ यो हात युज नगरौँ यार, मस्त घाम लागिरहेछ त। ल खुसी लाग्यो, आजबाट क्लियर भएँ म। थेरापी पनि अब नआउँदा नि हुन्छ, अब राम्रो भइसकेको छ। अनि घरमै आफैले गर्नु हुँदा हुन्छ, पानीको बोतल उचालेर भन्नु भएको छ। अब चाहिँ घर जानुपर्ने हुन्छ होइन।
धेरै पछि निस्किएको छु आज। यसो सानो सानो बाँकी भएको काम जति सब सकाउने हो वरपरको। अब कता गइन्छ यसो हेरौँ, म जोडिहाल्छु यो भिडियो। हेलो एभ्रिवान, यो चाहिँ नेक्स्ट डे हो है, आज स्याटरडे। अनि हिजो चाहिँ कतै त्यत्तिकै त्यत्तिकै उ गरिदिएँ मैले, अनि आज फेरि निस्केको छु। साँझ साँझ पर्न लाग्यो, उता मास्ति डाँडातिर जानु पऱ्यो एकछिन एक्लै चिल हान्न, चिल पारामा जानु पऱ्यो भनेर निस्केको छु उता व्हाइट गुम्बातिर। अब यताबाट बाटो खुलेको छ कि छैन चाहिँ थाहा छैन, हेरौँ अब। माथि जानु पऱ्यो, डाँडा चढ्नु पऱ्यो। अनि सकेसम्म ऊ के भन्छ लाइट पुग्यो, घाम यत्तिकै ठ्याक्क बसिरह्यो भने यता भ्यालीतिरको ड्रोन सट लिनु पर्ला, छोटो मिठो, नत्र यत्तिकै जाने एकछिन बस्ने फर्किने एक्लै आनन्दले रिफ्रेस हुने। मैले खासै युज गरेको छैन लेफ्ट ह्यान्ड चाहिँ। अब यस्तो पिचमा त खासै फरक पर्दैन होइन हातले। अनि यस्तो अफरोडहरूमा चाहिँ धेरै भाइब्रेट भएर अलि प्रब्लम आउला कि भनेर हो यो होस्। अहिले हिजो त म बिहान एकछिन चलाएँ, त्यसपछि थेरापी गएँ, अनि कलङ्कीतिर गएको थिएँ, त्यसपछि घर गएर राखिदिइहाल्यो स्कुटर। अनि आज चाहिँ अब त्यो भिडियो त कन्टिन्यू दिनु पऱ्यो, एउटा भिडियो त बनाउनु पऱ्यो भनेर कहाँ जाने त भन्दा हिँडिदिन्छु एक्लै सोलो राइड स्कुटरमा भनेर हौ माथि डाँडा व्हाइट गुम्बातिर जाँदैछु। बाटो कस्तो छ यताबाट, एक हातले चलाउनु पर्छ होइन। अब हेरौँ जाऊँ बिस्तारै। सिङ्गल ट्रीको मुनि पुगिसक्यो, घरबाट 5 मिनटमा नि नलाग्दो पो रहेछ त हौ सिङ्गल ट्री त। मान्छेहरूले चाहिँ हात छोडेर चलाइरहेको छ हिरो भनेर भन्नु है, यस्तो उफार्छ अनि यो भाइब्रेट भएर नि अलिकति यो हुन्छ भनेर हो मैले नसमाएको चाहिँ। कन्ट्रोल पनि राम्रै छ, एउटै हातले कन्ट्रोल राम्रो छ त किन समाइरहनु पर्यो भनेर नि हो। कन्ट्रोलै नभए त लिएरै हिँड्दैन नि स्कुटर होइन। त्यस्तै नसकी नसकी चलाउने भए त म बाइकै लिएर हिँडिहाल्थेँ नि। ल सिङ्गल ट्री ठ्याक्कै हो माथि सिङ्गल ट्रीको तल आइपुगिसक्यो। यो बाटो बन्द थियो बनाउनलाई, अहिले त खोलेछ, धेरै भइसक्यो म नआएको नि। खोलेर नि यो बाटो बनाएर नि सजिलो भयो मलाई। त्यहाँ टर्निङमा चाहिँ अलिक गाह्रो होला, अनि ठाडै उकालो पनि छ, टर्निङ कट्ने बित्तिकै त्यहाँ चाहिँ गाडी बाइकहरू केही नआइदिए हुन्थ्यो होइन, नत्र ठ्याक्कै यहीँ क्या। ओहो हो भाइब्रेट भएको, भाइजर खोलिदिउँ है, सामान जस्तो चाहिँ गरौँ। स्कुटर आउँदै रहेछ, ट्याक्सी नि आउँदै रहेछ, केही छैन। कस्तो रहेछ, ठाडै उकालोमा रोक्नु परेपछि अब ऊ हुँदैन, ट्याक्सी पनि एकछिन रोक्दा ए कार एकछिन रोक्नु सक्दैन। यो स्कुटरको त पिकअप छ, तान्छ होइन, अरू पिकअप नभएको ऊ भए त त्यहाँ लड्थ्यो कि त तलै पुग्नु पर्थ्यो नि। सिङ्गल ट्री जाने बाटो चाहिँ खत्तम भएर रहेछ, यहीँबाट माथि सिङ्गल ट्री। अब यहाँबाट त मस्त आनन्दले जाने हो नि। अब त हात पनि यस्तो सजिलो ठाउँमा, पिचमा त दुइटै हातले चलाएर अलिअलि भए नि ग्रिप बढ्दै जान्छ। अब त ठाडै उकालो छ, ठाडो उकालो भए नि पिच छ, आनन्द छ। जाने बेला त आनन्दले गइन्छ यो उकालो होइन, आउने बेला चाहिँ ब्रेक हान्नुपर्छ, प्रेसर पर्छ अनि गाह्रो पर्न सक्छ है। अगाडिको ब्रेकमा आउनुपर्छ, पछाडिको हान्न सक्दिनँ म, अगाडिको ब्रेकको भरमा आउनुपर्छ। यस्तो ठाडो ओह्रालो यार, ओह्रालो चाहिँ त्यस्तो ठाडो छ उकालो, गोप्रोले त खासै ठाडो हाल्ला नहाल्ला, दसैँ आएर चङ्गा उडाउँदैछ त भाइ त। अनि यस्तो ठाडो छ कि उकालो, यस्तो ठाडो उकालो पनि पिकअप त खतरा छ फेरि स्कुटरको। ल। आउन अलिक गाह्रो छ यार यो बाटो, यो अगाडिको ब्रेकको भरमा मात्र त अलिकति हो भने पुरै ठाडै छ।
यो ब्रेक नि अलिअलि चलाउन ट्राई गर्नु पर्ला जस्तो पो लाग्यो त यार मलाई त, नत्र त गाह्रो पर्छ। यस्तो ठाडै ओह्रालो छ, उकालोमा त प्रब्लम भएन होइन, एक हातले मस्त दिन्छ। मान्छेहरूले चाहिँ साँच्ची नै एक हातले चलाइरहेको छ हिरो बनेर, लड्छ कहाँ गएर भनेर गाली गर्दै हो, गरोस् बाल भएन नि होइन, केही छैन। तर सकिन्छ तल जाँदा नि बिस्तारै जाने पिचै हो होइन, पछाडिको ब्रेक अलिअलि छुँदै छोको जस्तो गर्दै जानु पर्यो। ए यो चाहिँ रातो गुम्बा हो होइन, उता छ सेतो गुम्बा, खुलिया चाहिँ छैन। रातो गुम्बा त खुल्लै छ जस्तो, सेतो गुम्बा चाहिँ खोलेकै छैन, कति वर्ष भइसक्यो नखोले। फोटोसुट भिडियो सुट गर्ने ठाउँ हो नि त यो त होइन, अगाडि अगाडि खिचिरहेको कि के हो। यस्तोमा चिप्लिन्छ है नमिठो, फेरि अलिक बढी भयो भने। ऊ बुलेटको भिडियो खिचिरहेको थियो रहेछ त्यहाँ, मैले डिस्टर्ब हानिदिएँ। ल अब खिच आनन्दले। ल ल व्हाइट गुम्बा आइपुग्यो, कति मिनटमा आइपुगेछ त, मैले काटेर हाल्छु होला हाल्न त। अब एकछिन अफरोड गइदिनु पऱ्यो, डाँडामा गएर ड्रोन उडाउनुपर्छ। यहाँ चाहिँ हातले समाउने कुरो आउँदै आउँदैन है, यत्तिकै बस्छु म हात ठाडो गरेर, एउटा हातले मात्र हो यस्तोमा त। अब पछाडि बस्दा खासै केही हुँदैन भने अगाडि नसमाइकन यत्तिकै बस्दा नि केही नहोला नि अफरोडमा नि होइन, आफूले ह्यान्डल नसमाएपछि त। ओह्रालोमा पो टेन्सन छ त, उकालोमा त बटारिन्छ, हात दुख्छ कि ओह्रालोमा चाहिँ, ठ्याक्कै एउटाले मात्र गर्दा झन्। चङ्गा उडाइरहेको छ कि सबले हाँडे किन हो, चङ्गा उडाउने कम्पिटिसन त चल्दै छैन। ओहो म नि उडाइदिनु पऱ्यो आफ्नो चङ्गा, पखेटावाला चङ्गा उडाइदिन्छु म चाहिँ। यहाँ त सब माटै माटो हालेर रहेछ यार गाइस, कहाँबाट उडाउँदा? ऊ त्यहाँ तल राख्नुपर्ने, ठ्याक्क यहीँ राखेर उडाइदिनु पऱ्यो। अब एक लट अब ड्रोन हेरिदिउँ है त, ड्रोन सर्ट। हामी कम्पिटिसन चल्दै हो के हो दाइ? हुन चाहिँ यो सधैँ हो ए, एउटा दुईवटा तिनवटा चारवटा तल बच्चाहरूले नि बोकेर हिँडिरहेको थियो त।
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो, ए बाजेको बजाङले।
ल अब चाहिँ ल्यान्ड गरिदिन्छु म है। ठ्याक्कै हिँड्ने टाइममा आइपुग्यो भए अथवा हाफ आवर अगाडि आइपुग्यो भए हुने रहेछ। स्पोर्ट्समै झारिदिउँ क्या, कहाँनिर छ, यहीँ आइसकेछु। बुम, लेन्स माथि उठालौँ, बुम। ठ्याक्कै यहाँ चाहिँ शनिबार शनिबार खतरै रमाइलो हुँदो रहेछ, चङ्गासँग उडाउन आउनेहरू आउँदा हुने रहेछ है। आउनु पर्ला जस्तो ठिक भएपछि पछि केटाहरूसँग जाम चङ्गा उडाउन कम्पिटिसन हान्न भनेर निस्किनै हो त अब साँच्ची नै। ल निस्केको म त, ल let's go. अब है बिस्तारै जानुपर्छ, एक हातले चलाइरहेको छु यहाँ, अलिकति उत्त भयो भने लडिहाल्छ, यो हात अटोमेटिकल्ली गइहाल्छ अनि फेरि ठिक हुन नपाउँदै फेरि बोल त्यस्तो नबोलाउँ हुँदैन होइन। ड्रोन सटहरू नि हाने, टाइम अलिकति ढिला भएछ आउनलाई, ठ्याक्क घाम आउने बित्तिकै घाम गयो के, घरमा छँदाखेरिको जस्तो घाम भयो कस्तो दामी आउँथ्यो होइन टिलिक्क। र काठमाडौँ नि स्टिल पोल्युटेड नै रहेछ। हिजो पानी परेर अलिअलि सफा भएको थियो होला, फेरि धुवाँ धुलो थपिसेछ अनि त्यस्तो आएन। मैले घरबाटै खिच्न मिल्ने, घरबाट झन् नजिक पर्ने ठाउँ यहाँबाट खिचिदिरहेको छु कि। त्यहाँ आर्मी कलेजको पनि घर, मेरै घर पछाडि हो नि त आर्मी कलेज, त्यहाँको पनि यहीँबाट खिचिदिरहेको छु कि। त्यो त घरबाट खिचाए पनि हुन्थ्यो नि होइन, तर जहाँ आएको त्यहीँबाट खिचेर हालिदिउँ न भनेर मैले यहीँबाट खिचेर हालेको छु है। अब चाहिँ बाटो राम्रो राम्रो छ यहाँ, पिच बाटो आनन्द के, एकदम भाइब चाहिँ छुट्टै छ नि। मोबाइलबाट एउटा भिडियो बनाउनु पर्छ क्या म पनि, नभए तल गएर खिच्नु पर्ला अहिले। यो ओह्रालो कटाउँ है पहिला, र यहाँ ठाडै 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 ओह्रालो छ, स्कुटर ताने छैन त्यहाँ तल बिचरा। अघि यस्तै यो स्कुटर भए भए त्यहाँ के हुन्थ्यो, अघि न मलाई आउँदाखेरि गाडीले उ गरिदिएको थियो त त्यो ठाउँमा। ओए स्टार्ट बन्द भयो नि त, बन्द भयो नि होस् बरु, म यत्तिकै हिँड्छु यार। आऊ है, सेट सेट सेट, यो ओह्रालो कटाउँ ओह्रालो कटाउँ पहिला है, त्यसपछि अरू गरौँला। 200 हात मैले ब्रेक अट्ठाउँदा अब झ्याप्पै हानौँ, अगाडिको हान्देला। भिडियो ट्राई गरौँ कि क्या हो यहाँ बरु। यति चाहिँ उ छ कि यसमा ब्रेक लक। ए दुख्दो रहेछ हात त साह्रै नै। ठिक छ, जति आयो आयो, यतिमै चित्त बुझौँ, म रोकिदिइहाल्छु, दुख्यो। ठ्याक्कै यो पोलमा लगाएर रोकिदिउँ क्या। ब्रेक हो, नेचुरल ब्रेक। ओह्रालो कट्यो है, ओह्रालो कट्यो फाइनल्ली। म चाहिँ अब भिडियो यतै यतै इन्ड गरिदिन्छु होला होइन। अब हामी अर्को भिडियोमा भेट्नुपर्छ। यो भिडियो चाहिँ 2 महिनापछि राइड रोडमा फर्केको छु भनेर देखाउन खोजे हो, अरू केही थिएन। अनि सर्ट राइड एक्लै यहाँ माथि घरैमाथि आइदिएँ म भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। म अलि लेजी लेजी भएँ क्या हो, अब आउँछ अर्को एकदम एक्टिभ भएर भिडियोहरू बाइकमा। बाइकभन्दा अगाडि त अझ स्कुटरमै आउनु बाँकी होला, आउँछ होला। बाइक चलाउने कति पछि हो। ल है त, यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Bye bye, stay safe, good night.